नमस्कार, ओपीटीभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रधानमन्त्री रोजगार कार्यक्रम, यसको प्रभावकारिता, यसले दिएका उपलब्धि र यसका कमजोरीहरूको विषयमा यहाँहरू समक्ष कुराकानी गर्दैछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि सरकारले 14 अर्ब रुपियाँ ऋण लिएर सुरु गरेको यो कार्यक्रम देशका 753वटै स्थानीय तहमा कार्यान्वयनमा छ। यो कार्यक्रमका लागि हरेक स्थानीय तहमा रोजगार संयोजकको पद सिर्जना गरेर एउटा स्थानीय तहमा कम्तीमा 3 जना जनशक्ति प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि हरेक स्थानीय तहमा खटिएका छन्। दर्शकवृन्द, एउटा कुरा यहाँ के मननीय छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमका धेरैवटा उद्देश्यमा हामीले विषयवस्तुमा प्रवेश गरिरहन जरुरी छैन। एउटा मात्रै बुँदा के हो भने हरेक स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एक वर्षमा 100 जना बेरोजगारहरूलाई न्यूनतम 100 दिनको रोजगारी दिने भनेर भनिएको छ र यसका लागि स्थानीय तहमा भएका हरेक रोजगार केन्द्रहरूले बेरोजगारहरूलाई सूचीकृत गर्छन् र यिनै सूचीकृत बेरोजगारहरूमध्येबाट प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको ऋणमा लिएको पैसाबाट 100 दिने रोजगारका कार्यक्रमहरू कार्यान्वयन हुँदै आएका छन्। यो कार्यक्रमले एउटा स्थानीय तहका 100 जना बेरोजगारहरूलाई 100 दिनको अर्थात् 3 महिनाको रोजगारीको ग्यारेन्टी गर्छ। तपाईलाई एउटा कुरा भनौँ, हरेक वर्ष यो देशमा 5 लाख नयाँ बेरोजगारको सङ्ख्या थपिन्छ र 753 स्थानीय तहमा यसलाई भाग गर्ने हो भने पनि एउटा स्थानीय तहको भागमा 664 जना बेरोजगारहरू पर्छन्। यो भनेको हरेक एउटा स्थानीय तहले 664 जना बेरोजगारहरू हरेक वर्ष उत्पादन गर्छन्। तर हाम्रो यो कार्यक्रमले के भन्छ? 100 जना मान्छेहरूलाई 100 दिनको रोजगारी दिए भन्छ। 564 जना मान्छेहरू पनि पछिल्लो तथ्याङ्क अनुसार यो कार्यक्रमभन्दा बाहिरै छन्। यस अर्थमा पनि यो कार्यक्रमको प्रभावकारितामा एउटा प्रश्न छ, यसले कति बेरोजगारहरूलाई रोजगारी दियो? यो एउटा अहम प्रश्न हो। र त्योभन्दा ठुलो प्रश्न के हो भने यो कार्यक्रमको नाम, प्रभावकारिता र औचित्यमाथि हामीले होइन दर्शकवृन्द, प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता अध्ययन सम्बन्धी 2080 सालको एउटा प्रतिवेदनले नै भन्छ यो कार्यक्रमको औचित्य छैन, यसको मोडालिटी फेर्नुपर्छ, यसलाई उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ, यसलाई सिपमूलक बनाउनुपर्छ भनेर भनेको छ। यति भन्दा भन्दै पनि यो वर्ष पनि जबरजस्त रूपमा प्रधानमन्त्री हुँदो जोडेर यो कार्यक्रम स्थानीय तहमा फेरि पनि पठाइयो र एउटा नयाँ कुरा थपिएको छ। त्यो भनेको के हो भने आलोचनै आलोचना, आलोचनै आलोचना भएपछि सूचीकृत बेरोजगारहरू मध्येबाट 40 जनालाई न्यूनतम 50 दिने सिपमूलक तालिम दिने र बाँकी रहेको 50 दिन रोजगारीमा पठाउने भनेर एउटा भर्खरै कार्यादेश प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत स्थानीय तहलाई गएको छ। अर्को कुरा दर्शकवृन्द, स्थानीय तहमा कार्यक्रम लिएर जाने, सङ्घले पैसा दिने, त्यो पनि ऋणको पैसा, र कार्यक्रमको नाम चाहिँ के छ? प्रधानमन्त्री रोजगार कार्यक्रम। यदि स्थानीय तहले अपनत्व लिने हो भने सम्बन्धित स्थानीय तहकै नाममा रोजगार कार्यक्रम किन नगर्ने? जस्तो कि मध्यपुर थिमी नगरपालिकामा यो कार्यक्रम जाँदैछ भने मध्यपुर थिमी नगरपालिका रोजगार कार्यक्रम भनेर किन नभन्ने? अनि पो स्थानीय तहले यो कार्यक्रममाथि अपनत्व लिन सक्छ। प्रतिवेदनले नै बोल्छ स्थानीय तहले यो कार्यक्रमको अपनत्व लिएन, किनभने यहाँ सङ्घीय सरकारको धङधङ्गी स्थानीय तहले देखिरहेको छ। यो एउटा अर्को यो कार्यक्रमको गम्भीर समस्या हो। र अर्को त्योभन्दा गम्भीर समस्या कहाँनिर छ भने यो 100 दिने रोजगारी 100 जना मान्छेलाई छुट्याउँदाखेरि पनि स्थानीय तहका जनप्रतिनिधि, वडा अध्यक्षदेखि लिएर त्यहाँका राजनीतिक दलका नेताका कार्यकर्ताहरूलाई सूचीकृत गरिदिनुपर्ने बाध्यता छ यहाँनिर। यो हामीले दोष लगाइरहेका छैनौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको एउटा अध्ययन प्रतिवेदनको निष्कर्षमा के भनिएको छ भने राजनीतिक दलका कार्यकर्ताहरूको पक्ष पोषण गर्ने कार्यक्रमका रूपमा मात्रै यो विकसित भइरहेको छ भनेर भनिएको छ। यसो किन भनियो त? यसका थुप्रै कारणहरू छन्। त्यो मध्ये एउटा कार्यक्रम हो 100 दिने रोजगारीका लागि आएका कार्यक्रमहरूलाई कनिका छरे जस्तो गरेर छर्ने। एउटा स्थानीय तहमा ढुङ्गा बोक्ने पनि त्यही मान्छे, झाडु खेल्ने पनि तिनै मान्छे, मन्दिर सरसफाइ गर्ने पनि तिनै मान्छे। कल्पना गर्नुहोस् त, 100 जना मान्छेलाई 100 दिनको रोजगारी दिएर पालिकाभित्र भएभरका समस्याहरू समाधान हुन्छन्? न त्यो पालिकाको समृद्धिमा यसले जोड दिन्छ, न त्यहाँ भएका स्थानीय तहका बेरोजगारहरूले पूर्णकालीन रोजगार पनि पाउँछन्। नेपालीमा एउटा उखान छ, ऋण लिएर घिउ खाने। प्रधानमन्त्री रोजगार कार्यक्रम ठ्याक्कै यही हो दर्शकवृन्द। 14 अर्ब रुपियाँ लगानी भइसक्यो, आजसम्म स्थानीय तहमा पठाइएको यो रकमले पुँजी निर्माणको लागि कहाँनिर काम गर्यो? च्यालेन्जका साथ हामी भन्न सक्छौँ, 753 स्थानीय तह मध्ये पुँजी निर्माणका लागि अथवा एकीकृत विकासका लागि अथवा एकीकृत पूर्वाधारका लागि अथवा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि यसले एकीकृत ढङ्गले प्रधानमन्त्री रोजगार कार्यक्रमको यति ठुलो रकमले कहाँ योगदान दियो? कसले, कुन चाहिँ पालिकाले, कुन चाहिँ स्थानीय तहले दाबीका साथ भन्न सक्छ? सक्ने स्थिति आज पनि छैन। त्यसकारण यो मोडालिटी, पैसा बाँड्ने मोडालिटी बिल्कुलै गलत छ भनेर भन्न खोजिएको। 14 अर्ब रुपियाँ पैसा कुनै आयोजनामा लगानी गरेर निश्चित पालिकाहरूका सूचीकृत बेरोजगारहरूलाई प्राथमिकताका साथ त्यो आयोजना या परियोजनामा एक वर्षका लागि रोजगारी दिने हो भने ती बेरोजगारहरू एक वर्षका लागि रोजगार त हुन्छन् नै, सँगसँगै कनिका छरे जस्तो गरेर हरेक स्थानीय तहमा पठाइएको पैसा एकीकृत गरेर बनाउँदा एउटा ठुलो आयोजना सम्पन्न हुन सक्छ। अहिले बन्दै गरेको निजगढ फास्ट्यागकै कुरा गर्नुहोस् न, नेपाली सेनाले काम गरिरहेछ। सूचीकृत बेरोजगारहरूको एउटा हिस्सालाई ल्याएर त्यहाँ जोड्ने हो भने 3 महिना होइन दर्शकवृन्द, एक वर्षसम्म उनीहरूले त्यहाँ स्थानीय तहले दिने 667 रुपियाँ होइन, कम्तीमा 1000 रुपियाँ ज्यालामा काम गर्न पाउँछन्। त्यसले उनीहरूको आय आर्जनमा सहयोग पुग्छ, घर परिवार पाल्नमा सहयोग पुग्छ। म एक वर्ष कम्तीमा रोजगार छु भनेर एउटा बेरोजगारले नाक ठाडो पारेर हिँड्ने अवस्था आउन सक्छ। त्यसकारण यतातिर पनि यो कार्यक्रमको ध्यान जान सशक्त जरुरी देखिन्छ। नेपालीमा एउटा भनाइ छ दर्शकवृन्द, कुरा गर्यो कुरैको दुःख। यो कुरा गर्यो कुरैको दुःख हो प्रधानमन्त्री रोजगार कार्यक्रम। पटक पटक भनिरहेको छु म, किन भन्नुहुन्छ भने 100 जना मान्छेलाई 3 महिना अथवा 100 दिनको रोजगारी दिन्छु भने हुन्छ, तर 90% सूचीकृत बेरोजगारहरूले कामै पाएका छैनन्। काम पाएका 10%ले पनि 10% दिनभन्दा कम काम पाएका छन्। यो मेरो आरोप होइन, स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको एउटा अध्ययन प्रतिवेदन, यसको प्रभावकारिता अध्ययन प्रतिवेदनमा बोलिएको लेखिएको कुरा हो, म यत्तिकै दाबी गरिरहेको छैन। र अर्को कुरा, यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत राखिएका स्थानीय तहमा राखिएका रोजगार संयोजकहरू आफै बेरोजगार छन्। यतिसम्म कि असार मसान्त लाग्यो भने मेरो जागिर रिन्यू हुन्छ कि हुँदैन भनेर कुरकुरोमा हात लाएर डरले थर थर काम्दै बस्नुपर्छ बिचराहरू। यिनीहरूको रोजगारीको ग्यारेन्टी नभएकासम्म, यिनीहरूलाई रोजगार छु भन्ने फिल नभएसम्म सूचीकृत बेरोजगारको तथ्याङ्क राखेर कसलाई रोजगारी दिने र नदिने भन्ने कुरामा स्वतन्त्र निर्णय गर्न यिनीहरू सक्दैनन्। एउटा कुरा। अर्को कुरा, 66,000 हाराहारी एउटा मान्छेले पूर्ण अवधि काम गर्यो भने पाउँदो रहेछ न्यूनतम यो 667 रुपियाँ ज्याला पाउँदाखेरि 66,000 समथिङ रुपियाँ 3 महिना काम गरेर पैसा पाउँछ। त्यसको सामाजिक सुरक्षा के? त्यो काम गर्दा अवधिमा उसले पाउने सामाजिक सुरक्षाका कुनै पनि स्किमहरू यो कार्यक्रममा छैन। सामाजिक सुरक्षा कोष छ, लगायतका धेरै कोषहरू छन्। के ती सामाजिक सुरक्षाका कोषहरूमा यी बेरोजगारहरूलाई कुनै किसिमको स्किम दिएको छ, कुनै किसिमको सुरक्षा दिएको छ? गम्भीर प्रश्न यहाँ पनि उठ्छ। यसरी एउटा राष्ट्रिय स्तरको भनिएको कार्यक्रममा न स्थानीय तहले अपनत्व लिन सकेको छ, न प्रदेश तहले यसलाई चाहिँ मोनिटरिङ गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत एउटा युनिटले यो कार्यक्रम स्थानीय तहमा पठाएको छ। यसको प्रभावकारिता कति भयो, यसले एक वर्षमा कति बेरोजगारहरूलाई रोजगारी दिन सक्यो, छरिएर रहेका जनसङ्ख्याहरूलाई एकीकृत ढङ्गले रोजगारी दिन सक्यो कि सकेन, यसको प्रभावकारिता भयो कि भएन, यहाँबाट सिप विकास गरे कि गरेनन्, यो कार्यक्रम मार्फत बेरोजगारहरूको क्षमता अभिवृद्धि भयो कि भएन भन्नेतर्फ विचारै नगरी मन्दिरका झारो खेल्न लाउने, बाटाका नाली सफा गर्न लाउने जस्ता काम गरेर अथवा कर्मकाण्डी विकासका काममा लगाएर यो कार्यक्रम प्रभावकारी हुन सक्दैन। यसलाई प्रभावकारी बनाउने हो भने स्थानीय तहलाई निश्चित रकम बजेट तोकेर निश्चित टिओआर दिएर यो फलानु कार्यक्रमका लागि यति बजेट दिएको छौ र तैँले यति उपलब्धि गर्नुपर्छ र यो यति वर्षभित्रमा यो सम्पन्न गर्नुपर्छ भन्ने विस्तृत टिओआर सहित प्रधानमन्त्री रोजगार कार्यक्रमका गतिविधिहरू गएनन् भने यो अझै धेरै वर्षसम्म बालुवामा पानी हाले जस्तो सरर पैसा केन्द्रबाट जाने, केही मान्छेहरूले 66,000 खाने तर उपलब्धि शून्य भएर बस्ने यो क्रम निरन्तर चलिरहनेछ। त्यसकारण यो कार्यक्रमलाई कि बन्द गरौँ, होइन भने प्रभावकारी रूपमा सञ्चालन गरौँ। स्थानीय तहहरूले पनि यो दिशातर्फ खबरदारी गरून्। आजको विषयवस्तु यति नै। अर्को विषयवस्तु लिएर अर्को दिन उपस्थित हुनेछु। धन्यवाद।